अयोध्यावासीले भनेको राम नभएको ठाउँमा छ। त्यसैले जहाँ छ राम नाम त्यहीँ छ धाम, भजौँ सबैले श्री राम नाम। त्यसैले जहाँ राम नाम छ त्यो नै भगवानको धाम हो। जहाँ सारा धाम छ, ऐश्वर्य छ, मन्दिर बनाएको छ, सारा ऐश्वर्य सुख छ, तर भगवानको नाम छैन भने त्यो ठाउँमा गएर कदापि चित्त अड्न सक्दैन। सबै छ तर राम नाम छैन, तर केही छैन बाहिर, तर प्रभुको नाम छ भने त्योभन्दा ठुलो धामहरूको हो। सारा अयोध्यावासी निक्लेर भन्न लाग्यो, रामको पछि हामी पनि लाग्नेछौँ। किन राम छैनन् भने यो ठाउँमा कसको निम्ति हामी बसौँ, के भनेर बसौँ? त्यसैले हे अवधवासी हो, जहाँ रामको पाउ छ त्यो नै अवध हो। त्यसैले जाउँ, त्यही सुख छ हामीलाई, यहाँ सुख छैन। रामको आश्रयमा त एउटा वृक्षको फेदमा बसेर पत्थरमा शुद्ध पनि आनन्द छ। यदि राम छैन भने हेर त सुनको डल्ला होला, सुनका बिछौनाहरू होला, सुनकै पात्रमा भोजन गरिएला, तर पनि राम छैन भने त्यहाँ चैन होला? कदापि चैन हुँदैन। त्यसैले जाउँ। सबैले भन्न लागे। यता वामदेव ऋषिहरू मुनिहरू पनि भन्न लाग्नुभयो, राम स्वयं भगवान नारायण स्वयं हो, लक्ष्मण शेष हुन् र सीता नै स्वयं लक्ष्मी हुन्। जसले प्रभुको पिछा लाग्छ उसले दुःख पाउला कदापि पाउला। त्यसैले रामको चरणभन्दा दोस्रो अभय दिने अरू कुनै वस्तु छैन। जाउँ उनीहरूकै पछि, सारा पछि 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 लाग्न थाल्यो। जहाँ राम छन् उही अवध हो, जहाँ राम छन् जाउँ उसकै लागि पिछा, जाउँ उसकै। वामदेव मुनि भन्छन् राम, वामदेव मुनि भन्छन् विष्णु र सीता लक्ष्मी हुन्। छैन भने भय भज्नेलाई, छैन भने भय स्वयं राम कन भय के झन, स्वयं राम कन। कस्तो अनौठो कुरा गर्नुभयो। जसको नाम लिँदा सारा भय भाग्छ भने त्यो रामलाई जङ्गलमा भय होला? अब सम्झनुहोस्, हेर्नुहोस्, उसको नाम नै अभय प्रदाता छ त त्यहाँ भय होला? ढुक्क हुनुहोस्, रामलाई केही हुँदैन। ऋषिमुनिले भनेको कसै रामलाई केही हुँदैन, केवल एक पटक मात्र राम नामको उपासना गरेछ भने सारा कलिकालका जीवात्मा मुक्ति हुन्छ। त्यस्तो मुक्ति प्रदान गर्न सक्ने प्रभुको नामको पछि लागेका जीवात्माहरूलाई भय होला? कदापि भय हुँदैन। त्यसैले ढुक्क हुनुहोस्। कुनै यता कयौँले भन्न लागेको महागुरुलाई, गुरु कतै हजुरहरूले सम्झाउँदा कुनै उपायहरू आउँछ कि? होइन होइन, कुनै उपाय त अब आउने के थियो र? उल्टो आज बिस्तार बिस्तार अब अगाडि बढ्न लाग्यो। जहाँ सीता राम लक्ष्मणको साथमा रथमा सवारी भयो, सुमन्त्रले रथ हाँक्न थाले, पछि पछि सारा अयोध्यावासीहरू लाग्न थाले। सारा अयोध्या नै रोइराखेको छ, पछि लागिराखेको छ, राम राम यस प्रकार पुकार गरिराखेका छ। कस्तो अवस्था भयो त्यहाँ। पछाडि पछाडि दौडन खोज्नुभयो, दौडन सक्नु भएन। दशरथले भनेको, पख, एकछिन पख न सुमन्त्र, एकछिन मेरो रामको त्यो मुहारको मलाई दर्शन गराउन, अन्तिमचोटि एकचोटि गराउन, पख न, पख पख भनेर घस्रन लाग्यो। बिस्तार अगाडि बढिराखेको छ, प्रभुले हेर्न सक्नु भएन। त्यो कारण अवस्था थियो। रथमा सीता राम र लक्ष्मण, रथमा सीता बाउ पिताको परिचढे, बाउ पिताको पख पख भन्दै हे पिताजी, पख पख भन्दै दौडाए रथ सुमन्त्रले, दौडाए रथ सुमन्त्रले। प्रभुले सङ्केत गरेको छु, सुमन्त्र नरोक्नुहोस् यहाँ, यहाँ रोक्यो भने म जान सक्दिनँ, किन पिताजीको प्रेमले मलाई खिचिदिनेछ। अगाडि बढ्नुहोस् तपाईँ, सङ्केत गर्नुभयो, दौड्यो रथ। यता पिताजी पख राम पख, हे राम पख, बार बार पुकार गर्दै हुनुहुन्छ।
रथ रोकिएन, मूर्छित हुनुभयो, डङरङ्ग पछारिनु भयो। पख पख भन्दै हे पिताजी, पख पख दौडाए रथ सुमन्त्रले, दौडाए मूर्छित भई नृप लडे भूमिमा। पिछा लागे प्रजा हो, पिछा लागे प्रजा। तमसा तटमा पुगेर राम, तमसा तटमा वृक्ष मुनिहा शुक्ला भो, वृक्ष मुनिहा। रात्रिमा गएर तमसा नदीको तटमा एउटा रुखमुनि गएर रात भएको छ। रात्रिको समय सबै ढुक्क भए, किन राम हुनुहुन्छ, अब हामीलाई के को डर? वरिपरि सबै सुतेका छन्, रथ राखेका छ। रात्रिमा सबै ढुक्कले निदाए। जब निदाए राम यसो उठेर हेर्नु, सबै निदाइराखेका छ। खुसुक्क लक्ष्मणलाई इसारा गरौँ, लक्ष्मण उठ त। लक्ष्मण उठ्नुभयो, सीताजी भ्याउँदिनु भयो। अब भन्नुभयो लक्ष्मण यही हो मौका, अब यिनीहरू यदि हामी यिनीहरूकै साथमा बस्यौँ भने कहीँ गए पनि छोड्दैन यिनीहरूले, त्यसैले यही मौकामा खुसुक्क भागौँ हामी। प्रभुले आज्ञा भयो, त्यहाँबाट खुसुक्क उठेर रथ चढेर रथबाट के बठाइ गर्नुभयो प्रभुले भने पुनः अयोध्यातर्फकै बाटो फर्कनु। धेरै पर पुगे पछाडि अर्कोतर्फ बाटो मोड्नुभयो, ताकि बिहान जब उनीहरू उठ्नेछन्, उठे पछाडि लाग्छ राम त हुनुहुन्न। त्यो बेला रथको चक्काको जब चिन्ह खोजेर यिनीहरू यसो हेर्नेछन्, हेर्दाखेरि अयोध्यातर्फ फर्केको देख्नेछन्। यिनीहरूलाई लाग्नेछ राम अयोध्या फर्कनुभयो, तत्पश्चात सबै अयोध्या आउनेछन्। आज प्रभुले यो बठ्याइ गरेर त्यहाँबाट अगाडि भाग्नुभयो। बिहान उठेर सबैले हेरे, रामलाई देखेनन्, छटपटी भयो। यसो अगाडि हेरेको रथको चक्का हिँडेको जब डाम देख्नुभयो, चिन्ह देख्नुभयो, त्यसैको पछि सबैलाई प्रसन्न भयो, राम त अयोध्या सवारी भएछ।